हुन्छ, हामी दोस्रो थेसलोनिकीमा पल्टाउनेछौँ। दोस्रो थेसलोनिकीको पुस्तक अनि पहिलो थेसलोनिकीको पुस्तकबाट हामीले असल कुराहरू हेरेका थियौँ। जेम्स भाइले सहायता दिनुभयो। हामी दोस्रो थेसलोनिकी पनि हेर्नेछौँ। दोस्रो थेसलोनिकीको पुस्तक आज एक अध्यायका कुराहरू हामी हेर्नेछौँ जति सक्छौँ। अनि यो शीर्षक राखेर हामी हेर्नेछौँ, अलि लामो शीर्षक छ, उहाँको अन्तिम महिमित आगमनको पूरा दृश्य राख्ने कुरा। उहाँको अन्तिम महिमित आगमनको पूरा दृश्य राख्ने कुरा, पूरा दृश्य राख्ने कुरा। अब शीर्षक यसरी राख्नु कारण चाहिँ यहाँ चाहिँ प्रभुको दोस्रो आगमनको बारेमा हामीलाई बताएको छ, जो चाहिँ 7 वर्ष सङ्कष्टकालको अन्त्यमा हुनेछ। त्यो आगमनको बारेमा कुरा गरेको है, यहाँ ऱ्याप्चरको बारेमा कुरा गरेको होइन। हामीले सन्दर्भ हेरेर त्यो बुझ्न सक्छौँ। न्यायको कुरा हो कि पवित्र जनहरू चाहिँ उठाइने कुरा हो। अनि यहाँ चाहिँ न्यायको कुरा हामी देख्छौँ उहाँको आगमनको सवालमा। अनि त्यसैले दोस्रो थेसलोनिकीको पुस्तक हामी हेर्नेछौँ। अनि थेसलोनिकी भन्ने अथवा थेसलोनिका भन्ने सहर चाहिँ ग्रिस भन्ने देशमा थियो, अहिले पनि छ। अनि अहिले पनि यो देशको दोस्रो सबभन्दा ठुलो सहर चाहिँ थेसलोनिका रहेछ। पहिलो थेसलोनिकीको पुस्तक जस्तै दोस्रो थेसलोनिकीले पनि हाम्रा प्रभुको आगमनको बारेमा हामीलाई बताएको छ। दोस्रो थेसलोनिकीको पुस्तक पावलद्वारा कोरिन्थबाट लगभग 54 एडीमा उनको दोस्रो मिसनरी यात्रामा लेखिएको भन्ने हामी बुझ्छौँ। पहिलो थेसलोनिकी लेखेको थोरै केही महिना पछाडि चाहिँ दोस्रो थेसलोनिकी लेखिएको हो। पहिलो थेसलोनिकीमा चाहिँ हामी उहाँको आगमनको आशा देख्छौँ। दोस्रो थेसलोनिकीमा चाहिँ हामी भन्न सक्छौँ उहाँको आगमनको महिमा देख्छौँ। यहाँ एक अध्यायको 9 पद केही नमुनाको लागि त्यहाँ भनेको छ, उहाँको सामर्थ्यको महिमाको बारेमा भनेको छ। 1:10 चाहिँ भनेको छ, जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउन आउनुहुनेछ। 2 अध्यायको 14 भनेको छ, तिमीहरूले हाम्रा प्रभु येशूको महिमा पाऊ। अनि यी कुराहरू हामी देख्छौँ महिमाको बारेमा उहाँको आगमनको सवालमा। अनि दोस्रो थेसलोनिकी संक्षिप्त तरिकाले हामीले यहाँ भन्यौँ भने एक अध्यायले चाहिँ हामीलाई बताएको छ उहाँको महिमित आगमनको त्यो पुरा दृश्य चाहिँ हामीले राख्नुपर्छ। अनि दुई अध्यायले चाहिँ हामीलाई निर्देशन दिएको छ अन्तिम समयका घटनाहरूको क्रम र हुने कुराहरूको बारेमा। अनि तेस्रो अध्यायले चाहिँ उहाँको महिमित आगमनको बाटो हेर्दै हामीले चाहिँ ठिक तरिकाले चल्नुपर्छ अनि बेठिक तरिकाले चल्नेहरूसित व्यवहार गर्नुपर्छ भनेर अर्ती दिएको छ। आज चाहिँ हामी एक अध्यायबाट उहाँको अन्तिम महिमित आगमनको पुरा दृश्य राख्ने कुरा हेर्नेछौँ। अनि त्यो चाहिँ हाम्रो ध्यान केन्द्रित, हामी चाहिँ त्यसमा ध्यान केन्द्रित हुनुपर्छ भनेर भनेको छ। यद्यपि हाम्रो धन्यको आशा चाहिँ ऱ्याप्चरमा हुन्छ, तर उहाँको त्यो अन्तिम सङ्कटकाल पछि हुने त्यो आगमन चाहिँ हामीले पुरा दृश्य राखेर चाहिँ हाम्रो मनमा राख्नुपर्छ। हामी पहिलो हेरौँ है 1 र 2 पदहरूबाट अभिवादन र आशिष, अभिवादन र आशिष। यहाँ एक पद हामी पढौँ। यहाँ भनेको छ, पावल र सिल्वानस र तिमोथीका तर्फबाट अनि यहाँ तिमोथी पनि खास नाम अलि अर्कै रूपको छ, अङ्ग्रेजीमा तिमोथियस भनेको छ, प्राय तिमोथी भन्ने। परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई। यहाँ अभिवादन र आशिषको सवालमा पहिलो हेरौँ थेसलोनिकीहरूको मण्डलीको बारेमा। यहाँ त्यही भनेको छ, थेसलोनिकीहरूको मण्डली। अनि मण्डली भनेको चाहिँ यहाँ थेसलोनिकीहरूको मण्डली भनेको छ। त्यस मण्डलीलाई केले बनाएको भने थेसलोनिकीहरूले चाहिँ स्थानीय तरिकाले भेला भएका थिए, जो जसले मुक्ति पाएका थिए, अनि उनीहरू नै मण्डली थियो है। अनि उनीहरू चाहिँ यस्ताहरू थिए। पहिलो थेसलोनिकी 1:9 बताएको छ, परमेश्वर कहाँ फर्केकाहरू, मूर्तिहरूबाट फर्केर उनीहरूले चाहिँ जिउँदो र सत्य परमेश्वरको सेवा गर्न त्यसरी फर्केकाहरू थिए। त्यसैले यस्ताहरू थिए जसले चाहिँ परमेश्वरलाई साँचो गरी चिन्न पाएका थिए। त्यस्ताहरू चाहिँ भेला हुँदा त्यहाँ मण्डली बन्छ है। मुक्ति पाएकाहरूको भेला हुवाई ती मुक्ति पाएका व्यक्तिहरूको समूह नै मण्डली हो। अनि यहाँ अर्को कुरा यहाँ याद गर्नुहोस्, यो मण्डली चाहिँ कसमा छ भनेर बताएको छ भने परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको मण्डली भनेको। अनि त्यसैले यो मण्डली चाहिँ जिउँदो र साँचो परमेश्वरमा भएको मण्डली हो, कुनै झुटा देवी देवताहरूको होइन, तर परमेश्वर पिताको। तर परमेश्वर पिता मात्रै होइन, यो मण्डली चाहिँ साथसाथै प्रभु येशू ख्रीष्टमा भएको मण्डली भनेर भनेको छ। त्यसैले कुनै समूह अब मण्डली भन्छ जे भनोस्, तर येशू ख्रीष्टको साँचो व्यक्तित्व र कामहरूमा भएको मण्डली होइन भने साँचो मण्डली होइन। मण्डली चाहिँ दुवै परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा हुनुपर्छ। येशू ख्रीष्टको साँचो व्यक्तित्व भनेको चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ अनि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। यस्तो व्यक्तित्वमा उहाँको यस प्रकारको व्यक्तित्वको कुरामा अर्कै अर्कै विश्वास गर्छन्, बुझेका छैनन् भने साँचो मण्डली होइन। अनि उहाँका साँचो कार्यहरू चाहिँ कस्ता हुन्? उहाँले हाम्रो पापहरूको लागि प्रायश्चित गर्नलाई, बलिदान गर्नलाई आउनुभएको, उहाँ मर्नुभयो अनि बौरी उठ्नुभयो, अनि केवल उहाँको बलिदानद्वारा चाहिँ रगतद्वारा हाम्रो पापको क्षमा हुन्छ। अनि ती कुराहरू चाहिँ निश्चित रूपले विश्वास गरेकाहरूको समूह चाहिँ साँचो मण्डली हो। त्योभन्दा बाहिर चाहिँ साँचो मण्डली होइन। त्यसैले परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा भएको मण्डली। अनि यहाँ सुरुमा उल्लेख भएको थियो, अनि थेसलोनिकीहरूको मण्डलीको कुरा छोडेर यहाँ पहिलो मूलबुँदाको दोस्रोमा चाहिँ हामी सेवकहरू पावल, सिल्वानस र तिमोथीलाई हामी हेरौँ। सेवकहरू पावल, सिल्वानस र तिमोथी, यहाँ तीनजना उल्लेख भएको हामी देख्छौँ। अनि सेवकहरू सँगै यसरी सेवा गर्नु चाहिँ आशिष गर्नेमा चाहिँ आशिषहरू र सहायताहरू हुन्छन्। अनि त्यसैले यहाँ तीनजना चाहिँ सँगै मिलेर सेवा गरेको हामी देख्छौँ। अनि पहिलो थेसलोनिकीमा पनि अभिवादनमा तीनजनाको नाम उल्लेख भएको छ। हुन त धेरै समय बितेको त होइन, र पनि अझ पनि दोस्रो थेसलोनिकीमा उही तीनजनाका नामहरू चाहिँ उल्लेख भएको हामी देख्छौँ। कोही पनि छुटेन छ, पछि हटेन छ, तर तीनजना यहाँ सँगै मिलेर अझ पनि नाम उल्लेखित भएको सेवा गरिरहेको हामी देख्छौँ। उनीहरू विश्वासयोग्य तरिकाले सेवा गरेका थिए। अनि धेरै पक्षहरू छन् पावलहरूको, तर म कुनै विशेष पक्ष चाहिँ यहाँ औँलाउन चाहन्छु। यी सेवकहरूको विश्वासयोग्यताको कुरा चाहिँ याद गराउनलाई। पावल हामी हेरौँ, होइन?
अनि उनको आफ्नै जातिकाहरूले चाहिँ धेरै घृणा गरे, विरोध गरे आफ्नो देशकाहरू, तर पनि उनी बाँचे, जिए र सेवा गरे। आफ्नै जातिकाहरूले त्यसो गरे पनि देशकाहरू। अनि सिल्वानस अथवा सिलास भनौँ, सिलास यो एउटै हो, अर्कै रूप भयो यहाँ। अनि सिलासले चाहिँ एउटा कुरामा चाहिँ प्रेरित 15 अध्यायमा त्यहाँ पावल र बारनबासको बीचमा चाहिँ द्वन्द्व भयो। मर्कोसलाई चाहिँ लाने कि नलाने, पहिलो मिसनरी यात्रामा मर्कोस बीचमा चाहिँ फर्केर गए। अनि त्यो सवालमा चाहिँ द्वन्द्व भएर चाहिँ अनि ठुलो त्यो वाद विवाद पछि पावल र बारनबास आफ्नो बाटोमा लाग्ने भए। अनि त्यो एउटा निराशको कुरा बन्छ, ईश्वरीय व्यक्तिहरू सहमतिमा रहन नसक्दा। तर सिलास त्यतिखेर थिए अनि उनी चाहिँ अझ पनि रहिरहे, त्यो बहाना बनाएन, यो मलाई ठेस लाग्ने कुरा भयो, यो ईश्वरीय व्यक्तिले यसरी गरेछन्, किन यस्तो भएछ भनेर त्यसो गरेन। तर अझ पनि अघि बढे परमेश्वरको इच्छा गर्नलाई। अनि पावलसित चाहिँ सेवामा अझ कदम चालेको कुरा हामी देख्छौँ। अनि तिमोथी पनि हामी हेरौँ है। तिमोथीको बुवामा चाहिँ बुवा चाहिँ अन्य जाति थिए, मम्मी चाहिँ यहुदी। अनि उनको बुवा चाहिँ उनलाई ईश्वरीय प्रभावका थिएनन्। जसरी तिमोथीको मम्मी र हजुरआमा चाहिँ ईश्वरीय प्रभाव थिए र पनि उनले बहाना बनाएनन्, मेरो बुवाबाट चाहिँ आत्मिक नमुना थिएन, असल कुरा ईश्वरीय प्रभाव त्यसरी भनेनन्। तर उनी अझ पनि विश्वासयोग्यता साथ हाम्रा प्रभुको सेवा गरेको हामी देख्छौँ। त्यसैले यी सेवकहरू हाम्रा नमुनाहरू हुन्। यहाँ दुई पद हेरौँ है। दुई पदमा यसरी भनेको छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। यहाँ हामी देख्छौँ पहिलो मूल बुँदामा तेस्रो अनुग्रह र शान्तिका आशिषहरू, अनुग्रह र शान्तिका आशिषहरू। अनि यो चाहिँ कहाँबाट आउँछन् भने पहिलो थेसलोनिकीमा यहाँ भए चाहिँ यहाँ पनि परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट आउँछ अनुग्रह र शान्ति। पिताबाट आउँछ अनुग्रह र शान्ति, अनि पुत्रद्वारा चाहिँ हामीले पाउँछौँ। त्यसैले येशू ख्रीष्ट बिना हामीले परमेश्वरको अनुग्रह र शान्ति हामी जान्न सक्दैनौँ। परमेश्वर मात्रै दाबी गरेर मिल्दैन, उहाँको पुत्रद्वारा चाहिँ सब अनुग्रह शान्ति हामी कहाँ आउँदछन्। अनि यो क्रम पनि हामी याद गरौँ। सधैँ पावलले या अभिवादन र आशिष भन्दाखेरि चाहिँ अनुग्रह र शान्ति भन्छन्। अनि पहिला चाहिँ अनुग्रह जो सित्तैमा दिन्छ हामीलाई त्यसको खाँचो छ, हामी पापीहरू होइन। अनि जब हामी अनुग्रह पाउँछौँ तब चाहिँ शान्ति पनि हामीमा मिल्न सक्छ। मुक्तिको सवालमा पनि पहिला शान्ति होइन, तर उहाँको अनुग्रहले चाहिँ मुक्ति पाएपछि चाहिँ शान्ति हुन्छ। अनि सम्बन्धको सवालमा परमेश्वरसित पनि मिलाप हुन्छ। त्यसैले अनुग्रह अनि त्यसपछि हामीलाई साथसाथै शान्ति पनि दिएको हामी देख्छौँ। त्यसैले विशेष गरी चाहिँ नि यो पत्रले चाहिँ उहाँको महिमित आगमनको सवालमा कुरा गरेको हो। त्यसैले उहाँको महिमित आगमनको बाटो हेर्दै हामी जिउने क्रममा उहाँको अनुग्रह र शान्ति हामी कहाँ प्रशस्त छन् भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ दुई मूल बुँदामा हामी अघि बढौँ, 3 र 4 पदहरूबाट। दोस्रो मूल बुँदा 3 र 4 पदहरू। यहाँ चाहिँ यो देख्छौँ, चढाइएको धन्यवाद, चढाइएको धन्यवाद। अनि यहाँ 3 पदमा हामी हेरौँ, यहाँ भनेको छ, हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको भरेको प्रेम एक अर्काका निम्ति बढ्दैछ। त्यसैले यहाँ चढाएको धन्यवादमा पहिलो कुरा हामी देख्छौँ, थेसलोनिकीहरूको बढ्ने विश्वास र प्रेमको निम्ति धन्यवाद चढाइएको। थेसलोनिकीहरूको बढ्ने विश्वास र प्रेमको निम्ति धन्यवाद चढाइयो। अनि यहाँ चाहिँ हामी हेरौँ 3 पदमा नि, यहाँ यसरी भनेको छ, परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर। परमेश्वरलाई। त्यसैले यो धन्यवाद चाहिँ परमेश्वरमा केन्द्रित भएको धन्यवाद थियो। त्यतिकै मानिसहरूलाई चिप्लो घस्ने कुरा गर्ने किसिमको थिएन। अनि अर्को चाहिँ यहाँ याद गर्नुहोस्, धन्यवाद चाहिँ उनीहरूको आत्मिक कुराको सवालमा थियो। अब हामी प्रभुले गरिदिनु हुने सबै कुराहरूको निम्ति हामीले धन्यवाद चढाउनु पर्छ। तर यहाँ चाहिँ उनीहरूको विश्वास चाहिँ अत्यन्तै बढिरहेको छ, प्रेम पनि बढ्दैछ, त्यसको लागि चाहिँ यहाँ धन्यवाद चढाइएको छ आत्मिक कुराको लागि। अनि हाम्रो पनि त्यस्तो हुनुपर्छ। मुख्य गरी चाहिँ हामी आत्मिक कुराको लागि धन्यवादी हुनुपर्छ, मुक्तिदेखि लिएर सबै कुराहरू, सबै आत्मिक कुराहरूका निम्ति। अनि त्यसैले पावल र भाइहरूले थेसलोनिकीहरूको आत्मिक गवाहीको लागि धन्यवाद चढाए। उनीहरूको आत्मिक गवाहीको लागि। उनीहरूको गवाही कस्तो थियो यहाँ हेर्नुहोस्। उनीहरूको गवाही एउटा प्रष्ट आत्मिक गवाही थियो, प्रष्ट आत्मिक गवाही। किनकि यहाँ यसरी भनेको छ पावलले, धन्यवाद चढाउन कर लागेको रे। कर लागेको भन्नाले यो त धन्यवाद नदिनु मिल्दैन भनेको, किनकि एकदम प्रष्ट छ परमेश्वरको आत्मिक काम उनीहरूमा भइरहेको थियो। अनि त्यसपछि यहाँ अलि पछाडि यहाँ लगत्तै भनेको छ यो उचित पनि छ, धन्यवाद दिन मिल्छ भनेर भनेको। अलि धन्यवाद खास दिन नमिल्ने अवस्थामा अलि जबरजस्ती धन्यवाद दिएको होइन, तर उचित छ भनेर भनेको छ, कर लागेको भनेर, यो धन्यवाद दिनै पर्छ भनेर। किन? उनीहरूको आत्मिक गवाही थेसलोनिकीहरूको प्रष्ट थियो, त्यसैले चिप्लो घस्ने कुरा गरेको होइन पावलले। अनि अर्को चाहिँ उनीहरूको आत्मिक गवाही एक नासे खालको थियो, एक नासे खालको। किनकि पावलले यसरी भनेका छन्, हुन त उनीहरू पनि पाप रहित अब त्यस्तो गवाही भएकाहरू त थिएन, तर पनि यहाँ 3 पदमा नि परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु भनेर भनेका छन् पावलले। सधैँ। किन सधैँ? किनकि छिनछिनमा चाहिँ अब ठिक हुने जस्तो नहुने जस्तो त्यस्तो गवाही थिएन, धेरै नै माथि तल हुने होइन, तर सधैँ धन्यवाद चढाउन सक्ने किसिमको उनीहरूको एकनासे गवाही थियो। अनि अर्को चाहिँ उनीहरूको आत्मिक गवाहीमा हामी के देख्छौँ भने नि, अत्यन्तै बढ्ने किसिमको आत्मिक गवाही थियो, अत्यन्तै बढ्ने। त्यतिकै तिमीहरू बढ्दैछौ मात्रै होइन, अत्यन्तै बढिरहेको छ विश्वास, अनि प्रेम पनि बढ्दैछ भनेर भनेको छ। है, यहाँ दुईटा कुरा उनीहरूको आत्मिक गवाहीमा हामीलाई याद गराइएको छ, विश्वास र प्रेम, दुईटा कुरा। है, अनि तर उनीहरूको चाहिँ अत्यन्तै बढेको रे। त्यसैले हामी के देख्छौँ भने नि, हामी आत्मिक रूपमा कसरी बढ्छौँ अनि कति बढ्छौँ भन्ने चाहिँ उहाँको अनुग्रह मुनि हामीमा भर पर्छ। है, उहाँको अनुग्रह मुनि हो है। अब हामीले आफ्नै बलले गर्ने त होइन, तर थेसलोनिकीहरू कसरी यति धेरै बढ्न सके? अब उनीहरूले परमेश्वरको कुराहरूलाई ठिकसँग लिइरहेकोले अनि तिनीहरूमा चाहिँ अघि बढिरहेकोले हो। त्यसैले कतिले चाहिँ मुक्ति पाएको भन्नुभए पनि एक साल बित्छ, 5 साल बित्ला, तर धेरै नबढेको, परमेश्वरलाई दोषाउन मिल्दैन। अब मण्डलीले खास सहायता दिनुपर्ने हो, तर मण्डलीलाई दोषाउनु पनि मिल्दैन। यदि कुनै शारीरिक संसारिक मण्डली हो भने, अनि त्यस्तो मण्डली हो भने अब खास रहनु पनि नरहनु पर्ने हो त्यस्तो मण्डलीमा। तर अत्यन्तै बढ्न सके, अनि त्यसैले हामी पनि ख्रीष्टमा अत्यन्तै बढ्दै जान सक्छौँ, विश्वासमा अनि साथसाथै प्रेममा पनि बढ्दै जान सक्छौँ। अनि नि यहाँ एउटा कुरा याद गर्नुहोस्, उनीहरूको विश्वास अत्यन्तै बढेको भनेको छ नि, अनि त्यो चाहिँ केमा परिणित थियो भने, केमा चाहिँ प्रकट भएको भने एक अर्काप्रतिको प्रेममा चाहिँ, ईश्वरीय प्रेममा चाहिँ त्यो देखियो है। अनि त्यसैले यसरी भन्न मिल्दैन मेरो विश्वास चाहिँ आत्मिक जीवन बढिरहेको छ, तर हामी विश्वासी जनहरूको माझमा हुनुपर्ने अनि अझै बढ्नुपर्ने त्यस्तो प्रेम छैन भने यो जानिराख्नुहोस्, हाम्रो विश्वास बढिरहेको छैन, होइन? हाम्रो विश्वास अब बढेर चाहिँ अब मान्छेहरूलाई मलाई हेर्नुहोस्, मलाई आफूलाई देखाउने त्यो गर्नलाई होइन, तर एक अर्कोप्रतिको प्रेममा चाहिँ त्यो परिणित हुनुपर्छ, प्रकट हुनुपर्छ। त्यसैले प्रभुले सहायता दिनुभएको होस्, हामी साँचो गरी बढौँ विश्वासमा अनि अत्यन्तै बढौँ। अनि त्यो कुरा चाहिँ हामी हरेकले चाहिँ सबैप्रति हुने त्यो प्रेममा चाहिँ अझ प्रकट भएको होस्। अनि त्यसपछि यहाँ अर्को हेर्नुहोस्, यो दोस्रो मूल बुँदामा दोस्रो पहिला चाहिँ उनीहरूको बढ्ने विश्वास र प्रेमको लागि धन्यवाद चढाइयो। अनि यहाँ दोस्रो चाहिँ उनीहरूको धीरज र विश्वासको निम्ति धन्यवाद चढाइयो। उनीहरूको धीरज र विश्वासको निम्ति 4 पद, यहाँसम्म कि तिमीहरूले सहेका तिमीहरूका सबै सतावट र कष्टहरूमा तिमीहरूले देखाएका धीरज र विश्वासका निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै तिमीहरूका विषयमा गर्व गर्दछौँ। हामी अरू विश्वासीहरूको सवालमा हामी गर्व गर्न सक्छौँ, फलानाको बारेमा अरूलाई होइन, परमेश्वरमा केन्द्रित भएर परमेश्वरलाई धन्यवाद दिने सवालमा अनि उहाँको महिमाको लागि यहाँ अरूको प्रशंसा पनि, यहाँ थेसलोनिकी पवित्र जनहरूको प्रशंसा पनि अरू मण्डलीहरूलाई पावलले गरेको कुरा हामी देख्छौँ। त्यो मानवीय थिएन, त्यो आत्मिक तरिकाले पावलले त्यसरी गरेको। तर यहाँ एउटा कुरा हामी याद गरौँ, अब भर्खर अघिल्लो पदमा भनेको नि विश्वास अत्यन्तै बढ्ने, प्रेम पनि बढ्दैछ, तर उनीहरूको जीवनमा सब राम्रो भइरहेकोले उनीहरूको विश्वास प्रेम बढिरहेको होइन रहेछ। 4 पदमा भनेको छ उनीहरूको सबै सतावटहरू र कष्टहरू भनेर भनेको छ। सबै भन्नाले धेरै नै थियो भन्ने कुरा हामी देख्छौँ। जीवनमा चाहिँ सब घाम मात्रै चम्केको जस्तो भनौँ न, अनि त्यही प्रकारको भएर होइन, सबै कुराहरू राम्रो भइरहँदा चाहिँ विश्वास राम्रो देखेको जस्तो त्यो प्रकारको होइन, तर सतावटहरू सङ्कष्टहरूमा पनि उनीहरूले सहँदै उनीहरूको त्यो साँचो आत्मिक गवाही चाहिँ यहाँ प्रकट भएको हामी देख्न सक्छौँ। अनि यहाँ 4 पदमा नि दुईटा कुरा भनेको छ होइन, धीरज र विश्वास, यी दुईटा कुराहरू सँगसँगै जान्छ। हामी साँच्चै नै प्रभुलाई विश्वास गर्छौँ भने, उहाँमाथि भरोसा राखेका छौँ भने हामी धीरज धर्नेछौँ। हामी फरक फरक अवस्थाहरू भएर जाँदाखेरि, तर धीरज अति नै महत्त्वपूर्ण छ। आत्मिक जीवनमा विजयी हुनलाई हाम्रो पापसितको सङ्घर्षमा पनि अनि लडाई, आत्मिक लडाईहरूमा पनि हामी धीरज धर्नुपर्छ। अनि तर उनीहरूको चाहिँ यो धीरज, यो महत्त्वपूर्ण धीरजको कुरा चाहिँ प्रष्ट गरी यहाँ देखिएको कुरा हामी देख्छौँ कि विश्वासभन्दा पनि यहाँ अगाडि धीरजको कुरा राखिएको हामी देख्छौँ है, महत्त्वको हिसाबले। अनि उनीहरूको पनि अवश्य यो धीरजको कुरा प्रष्ट भएकोले यहाँ अगाडि पनि उल्लेख भएको हामी त्यहाँ विचार्न सक्छौँ है। अनि त्यसैले प्रभुले सहायता दिनुभएको होस्, हाम्रो विश्वास चाहिँ धीरज साथको होस् अनि धीरज अति नै प्रष्ट गरी हाम्रो जीवनमा उहाँ केवल उहाँको अनुग्रहले उहाँसँगको सङ्गतमा रहेर हामीले पनि धीरजको गवाही प्रभुमा देखाउन सकौँ। अनि यहाँ तेस्रो मूल बुँदा हामी हेरौँ। तेस्रो मूल बुँदामा 5 देखि 10 पदहरूबाट हामी हेर्नेछौँ। 5 देखि 10 परमेश्वरका न्यायहरूको बारेमा, परमेश्वरका न्यायहरू। अनि विशेष गरी चाहिँ अब यो बुँदामा चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको कुरा आउँछ। अनि त्यो कुरा चाहिँ हामीले पुरा दृश्य राखौँ भन्ने त्यहाँ मैले चाहिँ शीर्षक राखेको छु। अनि त्यही किसिमको कुरा यहाँ हामी देख्छौँ। अनि यो तेस्रो मूल बुँदामा नि पहिलो हामी हेरौँ, उहाँका जनहरूको निम्ति के अरे हुने परमेश्वरको न्याय, उहाँका जनहरूका निम्ति भएको परमेश्वरको न्याय भनौँ। अनि यहाँ 5, 7 र 10 पदहरूमा हामी देख्छौँ। अनि यहाँ हेरौँ 5 पद। यो चाहिँ भन्नाले चाहिँ उनीहरूले त्यो सहने, सामना गर्ने त्यो सङ्कष्टहरू, अनि त्यसमाझमा चाहिँ उनीहरूले धीरज विश्वास देखाइरहेका थिए नि। यो चाहिँ परमेश्वरको धर्ममय न्यायको स्पष्ट प्रमाण हो अथवा चिन्ह हो कि तिमीहरू परमेश्वरको राज्यका योग्य ठहरियो, जसका निम्ति तिमीहरू दुःख पनि भोग्दछौ। मलाई चाहिँ यो केही बुझ्न चुनौतीपूर्ण लाग्ने कुरा देख्छु। धर्ममय न्यायको स्पष्ट चिन्ह कुन कुरा गर्नुभएको यहाँ अब, अनि यस सवालमा के के व्याख्याहरू छन्। अनि मैले चाहिँ यसरी भन्छु, परमेश्वरले ठिक न्याय गर्नुभएको छ कि उहाँका साँचो जनहरूलाई चाहिँ खटाउनु भयो, न्याय गर्नुभयो भन्नाले चाहिँ खटाउनु भयो होइन। अनि के खटाउनु भएको भने दुःखहरू भोग्न, ईश्वरीय दुःखहरू। अनि उहाँले ठिकसँग यहाँ थेसलोनिकीहरूलाई खटाउनु भएछ। त्यो किन के देखेर चाहिँ हामी थाहा गर्न सक्छौँ भने उनीहरू चाहिँ साँचो विश्वासको त्यो गवाही दिइरहेका छन् अनि धीरज धरिराखेका छन्। अनि त्यसैले परमेश्वरले ठिक न्याय गर्नुभएछ तिमीहरूको सवालमा। अनि त्यसपछि चाहिँ यहाँ अझै भन्छ, हराएकाहरूको निम्ति पनि परमेश्वरको फैसला छ, न्याय छ, तर विश्वासीहरूको निम्ति परमेश्वरले ठिक यहाँ थेसलोनिकीहरूको निम्ति खटाउनु भएको, न्याय गर्नुभएको कुरा हामी देख्न सक्छौँ है, किनकि उनीहरूले साँचो त्यो ईश्वरीय गवाही दिइरहेका छन् नि। अनि त्यो कुरा हामी देख्न सक्छौँ। त्यसैले परमेश्वरले उनीहरूलाई दुःखहरू यसरी खटाइदिनु भयो भने उहाँका जनहरूको निम्ति त्यसो गर्नुहुन्छ। अनि किन, के को लागि यहाँ बताएको छ हामीलाई 5 पदमा नि, परमेश्वरको राज्यका योग्य ठहरियो अनि त्यसैको निम्ति दुःख भोगेको भनेर भनेको छ। हामी परमेश्वरको राज्यको निम्ति तयार हौँ भनेर उहाँले दुःखहरू चाहिँ हामीलाई खटाइदिनुहुन्छ। अनि फिलिप्पी 1:29 त्यहाँ पल्टाउनु पर्दैन, त्यहाँ पनि भनेको छ तिमीहरूलाई विश्वास गर्नलाई मात्रै दिएको होइन, तर दुःख भोग्नलाई पनि परमेश्वरले दिनुभएको भनेर। अनि सबै ईश्वरीय ढङ्गले जिउन खोज्नेहरू अनि उहाँका जनहरू सामान्यतया सब त्यहाँ दुःखहरूमा भागीदार हुने कुरा हामी देख्छौँ है। अनि अर्को चाहिँ नि 7 पदमा यहाँ हेर्नुहोस्, 7 पदमा, 7 पदमा चाहिँ उहाँको महिमित आगमन सम्म आत्मिक विश्राम र सान्त्वना लिने कुरा हामी देख्छौँ। उहाँको महिमित आगमनसम्म आत्मिक विश्राम र सान्त्वना लिने कुरा यहाँ 7 पद हेरौँ। र तिमी दुःख भोग्नेहरूलाई चाहिँ हाम्रो साथमा विश्राम दिनु, अथवा अङ्ग्रेजमा चाहिँ भनेको छ विश्राम लेऊ भनेर, हामीसित विश्राम लेऊ। परमेश्वरका निम्ति धर्मसङ्गत कुरा हो। त्यस समयमा जब प्रभु येशू स्वर्गबाट आफ्ना सामर्थ्य दूतहरूका साथमा दम्किरहेको आगोमा प्रकट हुनुहुनेछ भनेर भनेको छ है। त्यसैले यहाँ भनेको तिमी दुःख भोग्नेहरू चाहिँ हामीसित विश्राम ल्याऊ, विश्राम ल्याऊ। अनि के को सम्झनामा चाहिँ बाटो हेर्दै चाहिँ विश्राम लिने हो भने ख्रीष्टको दोस्रो आगमन को बाटो हेर्दै अनि त्यतिखेर चाहिँ हाम्रो विश्राम चाहिँ पुरा हुनेछ भनेर पावलले भनेको। अनि तबसम्म हामीले हाम्रो पुरा विश्राम नमिलेसम्म उहाँको दोस्रो आगमनमा नि हामीले विश्राम लिनुपर्छ अनि हामी पर्खनुपर्छ भनेर यहाँ भनेको। अनि यसलाई चाहिँ बुझ्नलाई प्रकाश 6ले पनि सहायता दिन्छ, हामी त्यहाँ पल्टाउन सक्छौँ। प्रकाश 6:9-11, प्रकाश 6:9-11। अब यसको सन्दर्भ चाहिँ सङ्कष्टकालमा मारिनेहरूले चाहिँ, सङ्कष्टकालको सुरुको बेला मारिनेहरूले चाहिँ स्वर्गमा पुगिसकेपछि नि उनीहरूले चाहिँ प्रभुसित पुकारेको कुरा हामी देख्छौँ। अनि विश्राम नपाएको कुरा स्वर्गमा त छन्, तर जबसम्म त्यो न्याय पुरा हुँदैन, हिसाब चाहिँ सब परमेश्वरको न्यायमा पनि क्लियर हुँदैन, तबसम्म चाहिँ त्यही सवालमा चाहिँ पूर्णतया विश्राम चाहिँ नभएको भन्ने कुरा यहाँ हामीलाई देखाएको छ। 6 अध्यायको 9-11, 9 पददेखि, अनि जब उहाँले पाँचौं छाप खोल्नुभयो येशू ख्रीष्टले स्वर्गबाट, तब मैले वेदीको मनतिर तिनीहरूका प्राणहरू देखेँ जो चाहिँ परमेश्वरको वचन र तिनीहरूले कायम राखेका गवाईका कारणले मारिएका थिए सङ्कष्टकालमा भविष्यमा। अनि तिनीहरू यसो भन्दै ठुलो स्वरले कराए, उनीहरू स्वर्गमा छन् तर भन्छन्, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूबाट हामीहरूको रगतको बदला लिनुहुन्न? अनि तिनीहरू हरेकलाई सेता वस्त्रहरू दिए। अनि तिनीहरू चाहिँ मारिन लागेका तिनीहरूका सङ्गी दासहरू र तिनीहरूका भाइहरूको सङ्ख्या पुरा नहुन्जेल, अनि त्यो पुरा भएपछि चाहिँ प्रभुको न्याय हुन्छ, अझै केही बेरका निम्ति तिनीहरूले, यहाँ याद गर्नुहोस् यो शब्द, विश्राम गरून् भनी तिनीहरूलाई भनियो। किनकि अब तब चाहिँ सबै कुराहरू पुरा हुनेछ। अनि पूर्णतया केही हिसाब नमिलेपछि चाहिँ अलि विश्राम नलाग्ने कुरा पनि हुन्छ नि सामान्य कुरामा पनि। अनि त्यसरी नै प्रभुको न्याय हुँदाखेरि चाहिँ तब चाहिँ त्यहाँसम्म चाहिँ हामी विश्राम लिनुपर्छ, तब चाहिँ हाम्रो विश्राम चाहिँ पूर्ण रूपले पुरा हुनेछ भनेर यहाँ हामी देख्छौँ। दोस्रो थेसलोनिकी 1:7 हामी त्यो देख्छौँ। अनि यहाँ अङ्ग्रेजमा चाहिँ फेरि पनि हाम्रो साथमा विश्राम ल्याऊ भनेर त्यहाँ पावलले भनेको। अनि त्यसबाट चाहिँ हामीले देख्न सक्छौँ अहिले विरोध छ, अब आत्मिक रूपले छ अनि भौतिक रूपले पनि हुन्छ समाज मान्छेहरूबाट। तर पावलले भनेका छन् हाम्रो साथमा विश्राम ल्याऊ हामीसित भनेर। अनि त्यसरी नै हामी विश्वासी जनहरू यसरी भेला हुने, नजिक हुने, एकअर्कासित हामीले विश्राम र सान्त्वना लिन सक्छौँ जबसम्म त्यो पुरा हुँदैन ख्रीष्टको आगमनको समयमा, उहाँको न्यायमा। त्यसैले हामी सँगै मिलेर पनि या सान्त्वना र विश्रामको कुरा ख्रीष्टको आगमनसम्म हामी गर्न सक्ने कुरा यहाँ देख्छौँ। अनि यहाँ 10 पद हेर्नुहोस्। अब 10 पद, सङ्कष्टकाल सकेपछिको उहाँको आगमन है, यो ऱ्याप्चरको कुरा गरेको होइन। 10 पदमा चाहिँ हामीलाई बताएको छ उहाँका सबै पवित्र जनहरूमा हाम्रा प्रभु महिमित हुनुहुनेछ, महिमित हुनुहुनेछ भन्ने कुरा यहाँ बताएको छ। हामी हेरौँ है 10 पद, यो त्यस दिन हुनेछ जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ। महिमित हुनुहुने अनि अचम्म मानिनुहुने हाम्रा प्रभुको कुरा यहाँ हामी देख्छौँ। किनभने तिमीहरूको मध्येमा हाम्रो गवाई विश्वास गरियो। तिमीहरूले सुसमाचारको गवाई विश्वास गरेकोले मुक्ति पाएका हुनाले जब येशू ख्रीष्ट ऱ्याप्चर सकेर हामी चाहिँ उठाइसकेका हुन्छ, तर जब येशू ख्रीष्ट स्वर्गबाट हामी पनि खासै उहाँकै साथमा हो, तर त्यो प्रकट हुनेछ उहाँ हाम्रो माझमा महिमित हुनुहुने कुरा होइन। अनि त्यो बेलाको कुरा यहाँ गरेको है। उहाँ महिमा पाउनुहुनेछ अनि अचम्म मानिनु हुनेछ उहाँका जनहरूमा। अनि यहाँ शब्दमा ख्याल गरौँ, यहाँ भनेको छ उहाँका जनहरूमा मा भनेको छ है, द्वारा मात्रै होइन, उहाँका जनहरूमा महिमा पाउनका निम्ति अनि सबै विश्वास गर्नेहरूमा भनेको छ अचम्म मानिनका निम्ति। त्यसैले उहाँको आगमन अलि पर हामीले देख्ने खालको मात्रै होइन। अब मण्डली युगका पवित्र जनहरू चाहिँ उहाँको साथमा आउनेछन्, तर हाम्रै माझमा अति नै नजिक तरिकाले उहाँ महिमित हुनुहुनेछ अनि अचम्म मानिनुहुनेछ। हामीमा, हाम्रो माझमा उहाँ त्यस्तो हुनुहुनेछ। त्यो दिन भनेर भनेको छ सङ्कष्टकाल सकेपछिको त्यो समयमा। अनि यो चाहिँ किन यस्तो महिमित हुने कुरामा हामी सहभागी हुन सकेको भए भने चाहिँ पावलहरूको गवाही चाहिँ विश्वास गरिएकोले हो। सुसमाचारको गवाही कि थेसलोनिकी मूर्ति पूजा गर्नेहरूका निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो पापीहरूलाई बचाउन, अनि सबै यो संसारका पापीहरूलाई, तर थेसलोनिकीहरूका निम्ति। अनि जब पावलद्वारा चाहिँ सुसमाचार प्रचारियो कि तिमीहरूको लागि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको हो, अनि रगत बहाउनु भयो, तिमीहरूको पाप बोकेर मर्नुभयो, अनि तेस्रो दिन मृत्युलाई जित्नुभयो, अनि त्यतिखेर थेसलोनिकीहरूलाई चाहिँ येशू ख्रीष्ट फेरि आउनुहुने कुरासम्म पनि त्यहाँ शिक्षाहरू पावलले दिएका थिए। अनि यो सुसमाचारको सन्देश, विशेष गरी येशू ख्रीष्टको बलिदान, बौरी उठाइ थेसलोनिकीहरूले विश्वास गरेका थिए। विश्वास गर्ने उनीहरूको निश्चित दिन थियो। त्यसैले चाहिँ त्यो दिन उहाँको आगमनको दिनमा तिमीहरू चाहिँ यो महिमामा सहभागी हुनेछौ भनेर पावलले भनेको। अनि म सोध्न चाहन्छु, तपाईहरूसँग चाहिँ त्यस्तो दिन छ? अब हुन त धेरै अहिले सुन्नेहरू चाहिँ विश्वासीहरू हुनुहुन्छ, तर युवाहरू, अझ सानाहरू अनि ठुलाहरू मध्ये पनि तपाईहरूसित पनि त्यो दिन चाहिन्छ पहिला विश्वास गर्ने दिन, यो सुसमाचारमाथि विश्वास गर्ने। अनि थेसलोनिकीहरूको जस्तो प्रष्ट गवाही भएको मूर्तिहरूबाट पापबाट फर्कने अनि जिउँदो र साँचो परमेश्वर कहाँ फर्कने, उहाँको सेवा गर्नलाई के होला कि यो के भएको भन्ने खालको विश्वास होइन। अनि त्यो दिन विश्वास गर्ने दिन भएको भए तपाई पनि एक दिन, हामी पनि त्यो महिमित उहाँको आगमनको समयमा उहाँ हामीहरूको माझमा हामीमा महिमित हुनुहुँदा अनि अचम्म मानिनुहुँदा हामी पनि त्यसमा सहभागी हुनेछौँ। त्यसैले प्रभुले यी कुराहरूमा सहायता दिनुभएको होस्। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको आगमनको बारेमा हामी अझ नजिकै देख्न सकौँ अनि यसको पुरा दृश्य हाम्रो जीवनमा राख्न सकौँ। ऱ्याप्चर हाम्रो आशा हो, तर पुरा विश्राम चाहिँ दोस्रो आगमन सङ्कष्टकाल पछाडिकोमा हुने हामी देख्दछौँ। अनि त्यो कुरा हामीको प्रष्ट दृश्य हाम्रो आत्मिक हृदयमा बुझाइमा हामी राख्न सकौँ। तुर्याइदिनु भएको होस्। यी सब कुराहरू केवल तपाईँको महिमाको लागि सहायता माग्दछौँ। तपाईँका वचनका कुराहरूमा काम गर्नुहोस्। पवित्र आत्माले प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।